नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताए। मंगलबार अग्रणी शहीद सुखदेव गुरुङ शहीद घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गतको सर्वपक्षीय अन्तर्संवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताए। आफूहरूले जातीय अधिकार, समानता, आत्मसम्मान र स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला भिराएको उनको भनाइ छ। नेपालमा अन्धराष्ट्रवाद लाद्ने षड्यन्त्र भएको पनि उनको भनाइ छ। उनले भने, अस्ति संसद प्रतिनिधि सभा विघटन गर्ने भनेर जुन कुरा केपी ओली प्रधानमन्त्रीको रूपमा उहाँले गर्नुभयो त्यो भयानक ठूला षड्यन्त्र थियो। नेपालका आदिवासी जनजातिका विरुद्ध नेपालका सबै दलित, मधेसी, महिला सबैले पाएको त्यो अधिकार पनि खोस्ने र झन्डै झन्डै पहिलाको जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने। तपाई हामीले अलि जातीय अधिकारको कुरा, समानताको कुरा, आत्मसम्मानको कुरा, स्वतन्त्रताको कुरा गर्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने अनि आफू चाहिँ उच्च वर्ग, उच्च जातिको अहङ्कारवाद र अन्धराष्ट्रवाद लाद्ने यो षड्यन्त्र भएको छ। अध्यक्ष दाहालले उत्पीडित समुदायको अधिकार र पहिचान खोज्ने षड्यन्त्र भएको पनि बताउनुभयो। प्राप्त अधिकारहरूलाई खोज्नको निम्ति माओवादी आन्दोलन र दाहाललाई प्रहारको निशाना बनाइएको पनि उनको भनाइ छ। वोमी लघुवित्तले ग्रामीण स्वयंसेवक लघुवित्तलाई एक्वायर गरेर मंगलबार चैत 3 गतेबाट एकीकृत कारोबार सुरु भएको छ। दुवै एक भएपछि वोमी लघुवित्तको नामबाट एकीकृत कारोबार सुरु भएको हो। प्राप्ति पश्चात कम्पनीको केन्द्रीय कार्यालय बनेपामा रहनेछ। दुवै कम्पनीको पुस 28 गते सम्पन्न साधारण सभाले प्राप्ति सम्बन्धी प्रस्ताव पारित गरेका थिए। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा जिल्ला जनगणना कार्यालय स्थापना गरिएको छ। सरकारले राष्ट्रिय जनगणना 2078 सुरु गर्न लागेकोले देशैभर जनगणना कार्यालयहरू स्थापना गर्ने क्रम सुरु भएको हो। यस अवधिबाटै जनगणनाका आन्तरिक कार्यहरू भइरहेको भए पनि जिल्लामा कार्यालय स्थापना गरी मंगलबारबाट औपचारिक रूपमा कार्य सुरु गरिएको केन्द्रीय तथ्याङ्क विभागका अधिकृत तथा नवलपुरका जनगणना अधिकारी जितेन्द्र राणाभाटले बताए। जिल्ला कार्यालय स्थापना गरिएसँगै गणकहरू नियुक्त गर्ने प्रक्रिया पनि सुरु गरिने उनले बताए। यही चैत 5 गतेदेखि चैत 11 गतेसम्म गणक तथा सुपरिवेक्षक पदमा आवेदन दिन सकिने राणाभाटले बताए। उनका अनुसार कर्मचारी नियुक्तिका स्थानीय र महिलालाई विशेष प्राथमिकता दिइनेछ। नवलपरासी पूर्वी जिल्लाका लागि 472 जना गणक र 104 जना सुपरिवेक्षकको माग रहेको छ। 2078 वैशाख 26 देखि जेठ 14 सम्म 20 दिनको अवधिमा सुपरिवेक्षकहरूबाट घर तथा घर परिवारको सूचीकरण गर्ने, 2078 जेठ 25 देखि असार 8 सम्म 15 दिनको अवधिमा गणकहरूबाट मूल गणनाको काम हुने र असार 8 गते जनगणना दिवस मनाउने गरी काम हुने राणाभाटले जानकारी दिए। चालु आर्थिक वर्षको माघ मसान्तसम्म आउँदा नेपालको शोधनान्तर बचत घटेको छ। नेपाल राष्ट्र ब्याङ्कको पुस मसान्तसम्मको तथ्याङ्कले यस्तो देखाएको हो। गत पुस मसान्तसम्म मुलुकको शोधनान्तर स्थिति मुलुकदेखि बाहिरिने र भित्रिने रकमबीचको अन्तर रु 1 खर्ब 24 अर्ब 92 करोड रहेको थियो। तर माघ मसान्तसम्म आउँदा त्यो घटेर 97 अर्ब 36 करोडमा कायम भएको छ। त्यो अनुसार माघमा मात्र मुलुकको शोधनान्तर स्थिति 27 अर्ब 56 करोडले घटेको देखिन्छ। यद्यपि गत आवको सोही अवधिको तुलनामा भने शोधनान्तर बचत अघि बढी नै हो। गत आवको सोही अवधिमा शोधनान्तर बचत रु 21 अर्ब 61 करोडले रहेको थियो। मस्तिष्कघात भई उपचार गराइरहेका नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको अवस्था गम्भीर रहेको छ। नर्विक इन्टरनेसनल हस्पिटलले विज्ञप्ति जारी गर्दै उनका हाल भेन्टिलेटरमा राखेर उपचार जारी राखिएको जनाएको छ। 14मा मस्तिष्कघात भई उपचारका लागि उनलाई नर्विक अस्पतालमा भर्ना गरिएको थियो। केही दिनको उपचारपछि उनको अवस्थामा सुधार आएको थियो। आफैले श्वास प्रश्वास गर्नुभएपछि केही दिन उहाँलाई भेन्टिलेटरको सपोर्ट बिना नै राखिएको थियो। तर अवस्था पुनः बिग्रिएपछि उहाँलाई पुनः भेन्टिलेटरको पूर्ण सपोर्टमा राखिएको थियो र हाल भेन्टिलेटरमै राखेर उपचार जारी राखिएको जानकारी गराउन चाहन्छौँ। अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अस्पतालले उनको अहिलेको अवस्था गम्भीर रहेको जनाइएको छ।
मिनी ट्रकको ठक्करबाट ठक्कर दिएपछि गम्भीर घाइते भएका कुइकेलको नेपाल मेडिकल कलेज अतरखेल जोरपाटीमा उपचारको क्रममा मंगलबार साँझ नै मृत्यु भएको प्रहरीले जनाएको छ। मूलपानी भक्तपुर सडक खण्डमा बा 5 ख 182 नम्बरको मिनी ट्रकले प्रदेश 3 02 012 प 5842 नम्बरको मोटरसाइकललाई मंगलबार साँझ ठक्कर दिएको थियो। ठक्कर दिने ट्रक सहित चालकलाई महानगरीय प्रहरी वृत्त बौद्धले नियन्त्रणमा लिएको छ। क्यान महासंघले वैशाख 28 देखि जेठ 2 सम्म can infotech 2021 आयोजना गर्ने भएको छ। सन् 1995 देखि निरन्तर आयोजना हुँदै आएको इन्फोटेकको यो 27औं संस्करण हो। कोभिड-19 का कारण अघिल्लो वर्ष काठमाडौँसहित 7 प्रदेशमा 9वटा इन्फोटेक आयोजना गर्ने भएका योजना भए पनि 5 प्रदेशमा 7वटा मात्र आयोजना गर्न सकिएको क्यानले जनाएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने मेला सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी वार्षिक रूपमा आयोजना हुने देशकै ठूलो प्रदर्शनी भएको क्यानको दावी छ। कोभिड-19 का कारण यो वर्षको मेला नियमित समयभन्दा 3 महिना ढिलो हुन गएको जनाइएको छ। मेलाको आयोजनाले कोभिड-19 का कारण प्रभावित भएका तथा नभएका सम्पूर्ण सूचना तथा सञ्चार प्रविधि व्यवसायी तथा सम्बन्धित पक्षलाई राहत तथा सहयोग पुग्ने अपेक्षा लिएको महासंघले जनाएको छ। यो मेलाको शीर्ष प्रायोजन प्रभु पेले गरेको जनाइएको छ। त्यस्तै सहप्रायोजन वर्ल्ड लिङ्क कम्युनिकेसन, प्राज्ञिक साझेदार सनवेक लेजर, डिजिटल डिस्प्ले साझेदार अल्ट्रा एलइडी रहेको जनाइएको छ। जङ्गली हात्तीको आक्रमणबाट झापामा दुई मजदुर घाइते भएका छन्। बुद्ध शान्ति गाउँपालिका 2 स्थित बिरिङ खोलाको बिन्दुली बाँध नजिकै ढुङ्गा गिटी ढुवानीमा खटिएका मजदुरमाथि बुधबार बिहान 6 बजे हात्तीले आक्रमण गरेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिए। हात्तीको आक्रमणबाट इलाम जिल्ला देउमाई नगरपालिका 10 बस्ने 19 वर्षीय विजय खाती गम्भीर घाइते भएका छन्। त्यस्तै अर्जुनधारा नगरपालिका 1 सिस्ने निवासी 19 वर्षीय मिलन कार्की डोली पनि सामान्य घाइते भएका छन्। गम्भीर घाइते भएका खातीको देब्रे हात र छातीमा चोट लागेको छ। उनको बिर्ता सिटी हस्पिटल बिर्ता मोडमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अर्का घाइते डोलीको देब्रे खुट्टामा सामान्य चोट लागेको स्थानीय क्लिनिकमा उपचार गराइएको छ। ट्र्याक्टरसहित खोलामा पुगेका उनीहरूलाई 81 हात्तीले आक्रमण गरेको स्थानीयले बताएका छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्रहरूको कोरोना सूचीमा मृत्युदर कम हुनेमा नेपाल तेस्रो स्थानमा छ भने संक्रमण भई निको हुनेमा दोस्रो स्थानमा रहेको छ। स्वास्थ्य मन्त्रालयले मंगलबार दिएको जानकारी अनुसार हालसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 1.1% रहेको छ भने संक्रमण भई निको हुनेको संख्या 98.6% रहेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 0.3% रहेको छ। मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सार्क राष्ट्रमा कोरोना मृत्युदर कम हुने पहिलो श्रीलङ्का हो भने दोस्रो स्थानमा भुटान रहेको छ। श्रीलङ्काको मृत्युदर 0.6%, निको हुनेको संख्या 96.1% र सक्रिय संक्रमितको संख्या 3.3% रहेको छ। देशको पहाडी भूभागहरूमा बुधबार आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ, मौसमविदहरूले बताएका छन्। बुधबार राति भने देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा आंशिक बदली रहनेछ। कर्णाली प्रदेश, गण्डकी प्रदेश र प्रदेश 1 का पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अहिले बिहान देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहेको मौसमविदले जानकारी दिएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। दक्षिण पश्चिमी नाइजरमा सशस्त्र समूहको आक्रमणमा कम्तीमा 58 जनाको मृत्यु भएको छ। तिलाबेरी क्षेत्रको साप्ताहिक बजारबाट फर्किने क्रममा चारवटा सवारी साधनमा आउँदै गरेका मानिसलाई लक्षित गरेर बन्दुकधारीले आक्रमण गर्दा उनीहरूको मृत्यु भएको हो। मालीसँगको सीमा क्षेत्रमा भएको आक्रमणमा सर्वसाधारणको ज्यान गएको सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मा लिएको छैन। नाइजरका सरकारी प्रवक्ता अब्दुरेहम जाकारियाले घटनाको पुष्टि गर्दै 3 दिने राष्ट्रिय शोकको घोषणा समेत गर्नुभएको छ। अहिले सो क्षेत्रमा दुईवटा विद्रोही समूह सक्रिय छन्। पश्चिममा माली र बुर्किना फासो नजिक तथा अर्को समूह नाइजेरियासँग सीमा जोडिएको दक्षिण पूर्वी क्षेत्रमा सक्रिय छ। आक्रमणकारीहरूले गत जनवरी 2 मा टिल्लेबमरीका दुई गाउँमा आक्रमण गरेर कम्तीमा 100 जना सर्वसाधारणको हत्या गरेका थिए। अब खेल खबर। सन्यास लिएको 5 वर्षपछि स्विडेनका कीर्तिमान गोलकर्ता ज्लाटन इब्राहिमोविच राष्ट्रिय टिममा फर्किएका छन्। 39 वर्षका इब्राहिमोविचले स्विडेनका लागि 116 खेलमा 62 गोल गरेका छन्। उनले सन् 2016 को युरोकपपछि राष्ट्रिय टिमबाट सन्यास लिएका थिए, तर उनले सन् 2020 को नोभेम्बरमा एक पत्रिकालाई दिएको अन्तर्वार्तामा आफू पुनः राष्ट्रिय टिममा फर्किन सक्ने सम्भावना रहेको भन्दै मार्ग प्रशस्त गरेका थिए। स्विडेनका प्रशिक्षक ज्यान एडसर्न इब्राहिमोविचलाई भेट्न मिलान गए र त्यसपछि उनको राष्ट्रिय टिममा पुनरागमन भयो। यो सिजन उनले इटालियन सिरी एमा 14 खेलमा 14 गोल गरिसकेका छन्। हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।